Is telling me bye. Okay, हस् हस्। With me your boy. ल रमाइलो डाँडा। अनि भेटौँ होला।
होइन, ड्राइभरले बिर्स्यो कहाँ जानु लाग्यो भने।
मम्मी गयो है त, bye. Sky is telling me bye. Okay, हस् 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 हस्। So hello guys, what's up people, it's me your boy Nishan and welcome back to another videos of Nishan's vlog. आज हामी घुम्न जाँदैछौँ, me and my old friend. ल अहिले भेटौँला है त। पुगेँ अनि यस्तो छ सेटअप हाम्रो। Bro is not ready. त्यही जिन्स लगाएर जाने हो ब्रो? किन मैलो हुन्छ लास्टै हो। हेलो भन्।
Hello guys, welcome from the top of the world. निस्किँदैन?
निस्किँदैन। नागढुङ्गा क्रस गरियो अनि हामी तलतिर जाँदैछौँ। सधैँ देखाउने मैले यो टनल सधैँ देखाउँछु। यतापट्टिको बाटो पनि राम्रो भएछ। यो खाल्टै खाल्टो थियो, यस्तो यस्तो ग्राभल जस्तो थियो, अन्त नयाँ रिसेन्ट पिच हो यो, राम्रो भएछ। ल अब टोलहरू त्यहाँ रेडी भएछ होइन। यहाँ स्टप लियो कफी खान। अनि see the bike. So हामी नौबिसे आइपुग्यौँ अनि नौबिसे पिच हाम्रो ट्याक्कै सकिन्छ यहाँ। यति हो पिच, पिच यति हो, पिच यति हो। नयाँ पुल यो भयो। अब नयाँ पुल पारिदेखि चाहिँ हामी अफ रोड जान्छौँ धार्के नकट्दासम्म। अनि त्यसपछि ला this is the road. Sorry, अहिले त राम्रो बनाएछ नि समहाउ। माइक त मेरो बन्द भएको भइ गर्दो रहेछ। माइक हुन त हो, तर माइकै अफ भयो जस्तो क्या। यही छ माइक, बसेन। त्यही त यहाँ हरेकचोटि ट्राई गरिरहेको छु, हरेकचोटि बन्द भइरहेछ। त्यो बाटो देखाउनलाई मैले हजुरहरूलाई भिडियो कल गरेको थिएँ होइन। बाटो चाहिँ यस्तै रिच आउट हाम्रो सुनिल लम्साल सर पनि यसो हेरिदिनु, पूर्वाधार मन्त्रालयका मन्त्री। पहिला जस्तो होइन, अलि एग्रेसिभली यो बाटो बनाउन लगाउनु पऱ्यो। यो नेपाल बाटो त यस्तै हो, यस्तै हो। मजा आइरहेछ त्यो, मजा आइरहेछ केटो। अँ बेटर भयो, फेरि आज धुलो भेटाएन। ट्राभल गरेर रोड चाहिँ जे होस् हेर्न लायकको चाहिँ भएको छ। हिजो पानी परेर हो कि धुलो पनि कमै देख्छु म होइन। के छ केटो?
ठिक छ, ठिक छ, अफरोडिङ भइरहेछ पुरै।
कस्तो काले भएछ यार दादामा। सो एनिवे हामी पुग्यौँ फिस्लिङ। अनि बाइक यस्तो छ हालतै, ट्यान ट्याराट्यान ट्याराट्यान, यस्तो भएको छ एक्सन। अनि म यस्तो भएको छु, गिरी खराब छ होइन केटो?
ठिक छ, अफरोडिङ रमाइलो भइरहेछ।
अफरोडिङ भइरहेछ कि अनरोडिङ भइरहेछ
दुइटै छ नि, बाटो त फार बेटर है कम्पेरिटिभली, पहिलाको भन्दा त फार बेटर।
अहिले?
त्यही पनि बिच बिचमा really Balen दाई has to think about it.
Bag हेर्न, ब्यागमा
20 वर्षमा बन्ने बाटो 2 वर्षमा बन्नुपर्छ भन्नुभएको छ।
साइड लाइटै देखाएर हिँड्छ नि त ब्रो, अलिकति मिलाउनु पऱ्यो ब्याग। फिस्लिङको बाटो, फिस्लिङ कटेपछिको बाटो। फिस्लिङ पुगेको थियौँ हामी, 2 मिनट रोक्यौँ, मुखसुख धोयौँ। अति अत्याधिक गर्मी छ यता। के छ तैँले?
एकदम ठिक छ है। So we are at Mustang Paradise Thakali Thulo है।
ठाउँको नाम भन्नु,
ठाउँको नाम के भन्नु, चितवन।
पछाडि फर्केर हेर त ठाउँको नाम।
रमाइलो डाँडा, रमाइलो डाँडा।
रमाइलो डाँडा। ल हामी यहाँ आइपुग्यौँ, खाना खान्छौँ अनि त्यसपछि भेट्छौँ है त।
Let's have some lunch है।
अनि भेटौँ ल।
फोन हालिदिनु।
खाइयो माम, माम खाएर अब हिँड्यो हामी कुरिन्टारतर्फ। अनि अहिले 11:35 भयो। एज पर my plan चाहिँ हामी 11 बजे मुङलिन पुग्ने थियो, तर ठिकै भयो, खाना खाइयो नि त। बाटो यस्तै छ है गाइज। This is Kurintar बजार, तर यो ठाउँको नाम अर्कै छ यार। ओ my God, झुकेका नै। Nice nice, Pushpa on the bus, West बङ्गालको गाडी रहेछ। ओ मनोकामना माई दर्शन, आशीर्वाद दिनुहोस्, हाम्रो यात्रा शुभ रहोस्। Yes sir. Sierra spotted, this Tata Sierra. I have not seen this vehicle. नेपालमा आएको छैन, लन्च भएको छैन, तर सियारा रोडमा देखिँदो रहेछ इन्डियन नम्बर प्लेटमा। सो हामी मुङलिन पुग्न लाग्यो। मुङलिन आयो, मुङलिन। तर रोडभरि इन्डियन गाडी छ यार, कस्तो इन्फ्लुएन्स, ब्याड इन्फ्लुएन्स छ यार नेपालमा। सब इन्डियन गाडी छ हेर्न ब्रो, हेर्न ल सब क्या, यो पनि क्या मा, यो साइडमा पनि सबै हेर्न ल।
चाहिने क्या इन्डियनै
ए बाबा फोर्स पनि। अनि नेपालीले कसरी पैसा कमाउँछ यार, गाडीमा लगानी गरेर कामै छैन हेर्न। Man, every fucking car is like Indian car यार। आम्मामामामामा। So this way
गाडी होला होइन,
to Narayanghat, this way to Pokhara, Dumre, Damauli and else. Mugling bridge, old bridge त्यहाँ छ, नयाँ ब्रिज यहाँ छ। So let's go, let's go. Marsyangdi जल विद्युत आयोजना। यहाँ यतातिर लागेपछि बाटो कस्तो राम्रो छ भने क्या, अब त्यो सम्म बाटो होइन, पिच पनि, अनि भर्खर ब्ल्याकटप गरेर यो कलर सलर गरेर लाइनहरू बनाए जस्तो। And the nature, the beauty, see मजा आइरहेछ। बाइक पनि त्यस्तै वेल पर्फर्मेन्स दिइरहेछ होइन।
दिनु भन्दा नि कुद्छ क्या बाइक त। डुङ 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 डुङ। Nice, nice, nice. Indian मात्र होइन क्या ल्याङल्याङ गर्ने, नेपाली पनि हो ल्याङल्याङ गर्ने। कमसेकम बाइक आएको देखेको छ, यत्रो सानो बाटो छ, ओभरटेक गर्नु हुँदैन, अप्ठ्यारो हुन्छ अरूलाई भन्ने कुरा पनि सोच्नु पऱ्यो नि त यार। नेपालीले पनि जहिले इन्डियनलाई गाली गरे, इन्डियनलाई गाली गरे, इन्डियनलाई गाली गरे गरेर हुन्छ त। यस्तो गर्मी छ तर यार। त्रिशुली पकेर मर्स्याङदीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। अब खैरेनी, अब खैरेनी आइपुग्यो हामी। मनाङ जानलाई चाहिँ we will be taking right, okay, but we are not going Manang today. We are going somewhere else, somewhere more, much more adventure, so something different. अहिलेसम्म लाइफमा मैले नगरेको कुरा गर्न जाँदैछु। ओके ब्रो, यो ठाउँ के को लागि फेमस छ? गेस।
I don't have idea. सुन्न चाहिँ सुनेको पहिला पहिला।
सुन्तला।
सुन्तला।
गाइस, तपाईँहरूलाई पनि एउटा सल्लाह है, सल्लाह, हर्न बजाउँदैमा बाटो ठुलो हुँदैन महोदय, बुझ्नुभयो नि। त्यही भएर जथाभावी ट्याट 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 नपार्नुहोस्। ओके ओके ओके, अब ठुलो बाटो आउनु लाग्यो, अब ठुलो बाटो आउँछ साथी होइन। अनि यस्तो त्यो किरकिर आवाज त कति आउँछ आउँछ हेर है। यहाँ हो अब।
अगाडिको महोदयले हेर्नु न, हर्न बजाउँदैमा बाटो ठुलो हुँदैन महोदय।
लेखिसकेँ।
बजाइरहेको छ।
लेखिसकेँ मैले, ए भनिसकेँ मैले।
आफै बजाउँदै हिँडिरहेको छ।
मैले हर्न बजाएँ, बाटो ठुलो भयो क्या। अब झ्याउ लाग्ने भने चाहिँ यस्तै बाटो हेर है, ढ्वाइँ ढ्वाइँ ढ्वाइँ। ए 70 किलोमिटर रहेछ पोखरा, 70 kilometers. What a landscape. आइपुग्यो। अनि यो ठाउँलाई दमौली भन्छ। म एकजना दाइलाई कल गर्छु है त। डुम्रे, डुम्रे पो रहेछ यो त, दमौली होइन, दमौलीभन्दा अगाडि हो। दाइ यहाँ हेर न बम्प। कहाँबाट?
त्यो खाना खाएर।
टाइम हेर्नुपर्छ यार। ओके, सो हामी कन्टेनर आइपुग्यौँ। यहाँ हामी कोल्ड ड्रिङ्क खान्छौँ। म त कोल्ड लेमन खान्छु पायो भने, अनि बल्ल हिँड्छु यहाँबाट।
My God, stickers. माइकै on भएन क्या फेरि है। ल ठिक छ। एनिवे, हामी चाहिँ कन्टेनरबाट निस्क्यौँ अनि दमौलीतिर जाँदैछौँ। अब 55 किलोमिटर पोखरा। दमौलीमा त पुलिसको गाडी नि रङ लेनमा आउँदो रहेछ।
रङ लेन होइन, राइटै हो।
दाइ, ठ्याक्कै चोकमा होला। दमौली चोक बजार यही हो?
दमौली चोक यही हो, बजार त अब यो भित्र पस्छ अघि जानु।
के लेखेछ भनेर भन्नुभयो?
के लेखेको छ भन्छ।
ऱ्याफल्स एजुकेसन के हो, एडुकेयर दमौली बच्चा।
ब्यास म्युनिसिपालिटी।
सफा सडक, सफा सडक, सफा। हजुर।
म्युनिसिपालिटी।
यहाँबाट फर्किने के अरे दादा?
सर्भिस लेनबाट फेरि घुमेर तल आऊ।
ल, जानु मिल्छ अलिकति अगाडि। हस्, धन्यवाद भाइ। दादा हजुर, आउँदैछु, आउँदैछु, त्यही सर्भिस लेनबाटै आउँदैछु।
बर्गर हाउस अगाडि
कहाँ छन् दाइ? ऊ देखिसकेँ मैले। दादा दर्शन, दर्शन गरेँ, दर्शन।
घर जाउँ।
कहाँ घर जाने मेरो साथी?
किन?
कहाँ घर जाने अब हामी? गर्मी, दमौलीमा गर्मी। एकछिन दाइलाई भेट्यो, दाइलाई भेटेर अब लाग्ने पोखरातिर गएर नुहाएर फ्रेस भएर। मा कसम वाइल्ड गर्मी छ यार। सो गाइज, यो पुलको चाहिँ एउटा आस्था छ क्या साथी। ओइ सागर सुन, यो पुलको चाहिँ एउटा आस्था छ होइन। यो पुल चाहिँ एक सास लिएर नछोडिकन उहाँ पारी गएर सास फाल्यो भने आफूले चाहेको कुराहरू सब पुरा हुन्छ अरे।
हिँडेर कि बाइक?
बाइकमा हिँडेर कहाँ सक्छ? सक्यो सक। इन वादियों में टकरा चुके हैं। क्या खतरा देखा क्या बाटो। ऊ त्यो हेर्न मसरुम जस्तै छ, त्यसलाई मसरुम डाँडो केही भन्छ यार त्यसलाई। देखिस् देखिस् दाइ? अँ। हामी लेखनाथ भन्ने ठाउँ पुग्यो। बाटो राम्रो छ। कता कता चाहिँ वान वे हो कि टु वे हो कि दुईतिरैबाट गाडी आउँछ होइन।
हामी चाहिँ अब एकछिन लेक साइड घुम्न जान लागेको होइन, एकछिन रेस्ट गरियो, टिप टप रेडी सेडी भएर बाइक पनि वास गर्नु पर्ला भेट्यो भने कतै।
अघि यहाँ पानी हालिरहेको थियो, त्यही बेला हाल्नु।
अनि भेटौँला है त।
Hello and namaste from the top of the world है। So we're at Pokhara right now. हामी पोखरामा छौँ है। So yeah, that's Hotel Ashirwad. So आजको लागि एक दिनको लागि not bad होइन। So guys, yeah, this is Pokhara. अब लेक साइडको लागि टुर हुँदैछ है। So we've got our Scrambler.
हामी लेक साइडमै छौँ छन चाहिँ अब।
Triumph Scrambler है। So that's how it looks. Hey buddy, what do you say?
Nothing, bro. It's fun, bro.
हावाले चाहिँ नउडाओस् है, धेरै माथि भयो।
हावाले उडाउँदा उडाउँदैन होला हावाले।
So yes guys, this is Pokhara. कहाँ जान लाग्यो बिर्स्यौँ है। बिर्स्यौँ त होइन, ड्राइभरले बिर्स्यो कहाँ जान लाग्यो भनेर। So he is guiding us to somewhere beautiful place. Let's see how it goes है त। सो आज चाहिँ हामी पोखरामै स्टे गर्छौँ होइन?
हो।
सो आजको नाइट पोखराको लागि डेडिकेटेड है। We are not going to get wild into Pokhara, but we will live the moment होइन त?
हो।
ओके।
ल, यहाँ त खन्या रहेछ यार।
You can see work under progress भइरहेको छ। I'm not pretty sure if we can pass by or no, but I think we shall. है। What do you want to say, Happy?
Nothing. Good, good.
So yeah, guys, हामी एकछिन सानो भेटघाट गरेर बाहिर निस्क्यौँ है। And do you want to know the shocking truth? पोखरामा रुम पाइँदैन अहिले, okay, because of all huge number of Indian tourists, right?
Indian tourist.
So they are literally crying and sleeping on the streets, not because they are not educated, but because there are no rooms available at the moment. Yeah. So yeah, something to think of, right?
यस्तो होला। थाहा भएन नि त, त्यही त कन्फर्म।
मामा हुनुहुन्छ, केही हुँदैन।
ए, यताबाट पनि छिर्न मिल्थ्यो।
मिल्थ्यो, नो प्रब्लम। राख्ने होइन अनि भन्ने क्या अब।
मलाई म नि
गिटार बोकी हातमा, कोको बोतल साथमा, I'm riding, I'm riding,
Coke बोतल हातमा, guitar बोकी साथमा, हिँड्दैछु म बाटोमा।
I'm walking, I'm riding, I'm riding on the day.
I'm walking, I'm riding, I'm riding, I'm riding in a street of Lakeside.
I'm riding on the streets of Lakeside.
Oh my goodness.
So guys, we are at Catwalk, right?
Open House.
Catwalk. And yeah, and the name of the restaurant is Open House.
Catwalk Open House भन्ने रेस्टुरेन्टमा छौँ हामी।
Eh? So we're gonna grab some snacks, some veg snacks for the vegetarian guy, and some non-veg snacks for me. And then we'll 3 घन्टा त भयो बसेको। तिमी भन्नु, के के बेस्ट दिन्छ भेलमा, के भन्छ?
बियरसँग त हजुरले क्रिस्पी कर्न लिनुहुन्छ, बियरसँग चाहिँ राम्रो।
बोइल कोर्नलाई ट्राई गर्छु, होइन? Hello and namaste guys from the top of the world है। So we are at the lake side होइन, and then yeah, that's your Happy Vlogs. Happy, say hi. Okay, hi. And then yeah, यहाँ हेर्नु कति रमाइलो छ होइन। So everything is going well, everything is going so fucking well actually होइन। Then यहाँ लाइभ म्युजिक हुँदै थियो, but it got cancelled है। So I don't know if they are gonna come back or what. So once they will be back, we'll get back to you guys है।